नमस्ते अनि छ्याजालो सम्पूर्ण साथीहरूलाई। म भीम गुरुङ, देवदह रूपन्देहीबाट, तमु भाषा तथा खेमा लिपि अभियन्ता। यहाँहरूले मलाई चिन्नुभएकै छ, जान्नुभएकै छ, बुझ्नुभएकै छ। म विगत लामो समयदेखि तमु भाषा आफ्नो पहिचानको विषयवस्तु हो भन्ने कुरालाई आत्मसात गर्दै मैले तपाईँहरू समक्ष आफूले जानेको गुरुङ भाषा, संस्कार, संस्कृतिको कुरा, लिपिका कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु। साथीहरू, मैले आज तपाईँहरू समक्ष एउटा पुस्तकको चाहिँ परिचय म यहाँ समक्ष राख्न गइरहेको छु। साथीहरू, यो देख्नुभएको छ तपाईँहरूले, यो तमु क्योए प्राप्ली भन्ने चाहिँ पुस्तक हो। यो पुस्तक चाहिँ पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले छापेको चाहिँ किताब हो। यसको यो यहाँनिर तपाईँले देख्नुहुन्छ, यो सानोठिमी भक्तपुर भनेर चाहिँ यहाँ चाहिँ यसरी चाहिँ लेखिएको छ। यो मैले तपाईँहरूलाई यो पुस्तक चाहिँ किन देखाएको हो भने यो पुस्तक देवदह मदर टङ्ग्स एकाडेमी, जुन नेपाल अधिराज्यभरमै पहिलो र एकमात्र गुरुङ भाषा पठन पाठन गर्ने संस्थागत विद्यालय हो। यो विद्यालयमा विगत लामो समयदेखि, यानि कि 2053 सालमा स्थापना कालदेखि नै यो पाठ्यपुस्तक चाहिँ गुरुङ भाषा यहाँ पठन पाठन हुँदै आएको छ। यहाँ पाठ्यपुस्तकहरू तमु भाषा तथा खेमा लिपि विकास अन्तर्राष्ट्रिय समन्वय समितिद्वारा तयार गरेका केही पुस्तकहरू सुरुमा भने, अनि त्यसपछि चाहिँ सिक्किमबाट चाहिँ केही किताबहरू, अनि त्यसपछि हाम्रो यहाँ हामीले नै उत्पादन गरेको, हामीले नै चाहिँ प्रकाशित गरेको चाहिँ पुस्तकहरू लगायत पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर, जुन नेपाल सरकारको आधिकारिक संस्था हो, त्यो संस्थाले प्रकाशित गरेको पाठ्यपुस्तकलाई यो देवदह मदर टङ्ग्स एकाडेमीमा कक्षा 1 देखि 5 सम्म पठन पाठन गर्दै आएका छौँ। त्यसमध्ये चाहिँ हामीले कक्षा 6 देखि 9 सम्मका गुरुङ विद्यार्थीहरूलाई हामीले विभिन्न सन्दर्भ सामग्रीहरू हामीले पठन पाठन गर्दै आएका छौँ। मैले यो पुस्तक, यो तमु क्योए प्राप्ली चाहिँ मैले तपाईँहरूलाई किन देखाउन खोजिरहेको छु भने, यो नेपाल सरकारको आधिकारिक संस्था पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित यो पाठ्यपुस्तकमा हाम्रो नेपाल सरकारको राष्ट्रिय भाषा आयोगमा दर्ता भएको गुरुङहरूको आधिकारिक लिपि खेमा लिपि, जुन चाहिँ तमुहरूको अन्तर्राष्ट्रिय तमु सम्मेलनले समेत पारित गरिसकेको छ। यो पाठ्यपुस्तकमा चाहिँ यो खेमा लिपि चाहिँ छापिएको छ। म यहाँलाई देखाउन चाहन्छु, यो खेमा प्री भनेर यो पुस्तकमा चाहिँ यसरी चाहिँ छापिएको छ। खेमा लिपिको चाहिँ बारेमा यसमा चाहिँ यसरी चाहिँ कुरा जानकारी चाहिँ गराइएको छ। अनि त्यसै गरी यसमा चाहिँ पहिला चाहिँ सुरुमा यहाँ यो चाहिँ महाप्रीहरू, जुन स्वर वर्णहरूको बारेमा चाहिँ यहाँ चाहिँ लेखिएको छ। त्यसै गरी चाहिँ छापिएको छ। त्यसै गरी यहाँ चाहिँ यो चाहिँ व्यञ्जन वर्णहरू, हाम्रो चाहिँ तमु खेमा लिपिको व्यञ्जन वर्णहरू यहाँ यसरी चाहिँ छापिएको छ। म यहाँलाई देखाइरहेको छु। यो चाहिँ यो गुरुङहरूको आधिकारिक लिपि चाहिँ खेमा लिपि हो। त्यसै गरी चाहिँ गुरुङ भाषालाई सरलीकृत गर्नको लागि एउटा ल्होमाको चाहिँ व्यवस्था गरिएको छ खेमा लिपिमा। यो ल्होमा पनि यसमा चाहिँ छापिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ गुरुङहरूको यो मात्राहरू छन्, यो मात्राहरूको बारेमा पनि चाहिँ, जसले गुरुङ भाषामा प्रिमा भन्छ, यो मात्राहरू पनि चाहिँ यसरी चाहिँ यसमा चाहिँ छापिएको छ। त्यसै गरी चाहिँ यहाँ पछाडि चाहिँ यो गुरुङहरूको च्योप्री भन्छ, अङ्क गणना, च्योप्रीको बारेमा पनि चाहिँ यहाँ यसरी चाहिँ उल्लेख गरिएको छ। त्यसकारण चाहिँ म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यो नेपाल सरकारको आधिकारिक संस्थाबाट चाहिँ छापिएको पाठ्यपुस्तकमा गुरुङहरूको चाहिँ खेमा लिपि, आधिकारिक लिपि खेमा लिपि चाहिँ प्रकाशित भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै, यो पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरबाट प्रकाशित भएको यो प्राप्ली भनेर चाहिँ लेखिएको छ। कक्षा 4 को चाहिँ पाठ्यपुस्तकमा चाहिँ यो गुरुङ भाषा खेमा लिपि छापिएको कुरा म यहाँहरूलाई सहस्र जानकारी गर्दै सम्पूर्ण तमुहरूलाई हाम्रो चाहिँ आधिकारिक लिपि खेमा लिपिप्रति चाहिँ भ्रम नलिदिनुहुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै, यो जुन पुस्तकको चाहिँ जानकारीको बारेमा तपाईँहरूलाई प्रकाश पारेँ। कस्तो लाग्यो यो भिडियो जस्तोको तस्तै तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला।
मैले तपाईंहरूको सल्लाह सुझाव, कुनै पनि खालको चाहिँ सल्लाह सुझावलाई म सहर्ष स्वीकार्ने नै छु र बाँकी समयमा पनि म यस्तै भिडियोहरू यहाँ समक्ष ल्याउने नै छु। तपाईंहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट र धेरैभन्दा धेरै गुरुङ साथीहरूलाई सेयर गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यदि तपाईंहरू चाहिँ मेरो युट्युब च्यानल गुरुङ अनलाइन स्कुलमा तपाई नयाँ हुनुहुन्छ भने यसलाई सब्स्क्राइब पनि गरिदिनुहुनको लागि म यहाँहरूलाई अनुरोध गर्दै आजको भिडियोबाट म यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, ग्याल्साजे।